जेसी बालको फोटो। वाउ। आज कहाँ गएर आएको? हँ? के थियो आज? अनि कहाँ गएर आयो अहिले?
स्कुल।
स्कुल। अनि के त गल्यो? गलिसकेको?
मम्मी।
अनि के गर्यो त? पूजा राम्ररी गर्यौ त?
गरेँ।
मैले के के पठाएको थिएँ सबै गर्यौ? के के गर्यौ सुरुमा भन।
फर्स्टमा 1 घन्टासम्म आफ्नो क्लासमेटहरूलाई खोजेँ।
अनि?
फेरि मिलो। फेरि एकछिन खेल्यौँ। आधा घन्टा 1 घन्टा खेल्यौँ। फेरि हामीहरू वहाँ पूजा गर्न गयौँ। किनभने बिर्सिहालेको थियौँ। अनि फेरि नै अङ्कलले भन्नुभयो पूजा।
पूजा चाहिँ कसरी गर्यौ भनेको?
पूजा देख्नु यसरी नि
के गर्यो सुरुमा?
जुत्ता खोल्यौँ। तर जुत्ता खोल्न दिँदैन थियो, तर पनि कसले खोलेर राखेको त। अनि तिनीहरूले भन्यो,
अनि जुत्ता त खोलेर पूजा गर्नुपर्छ त।
खोले। फेरि के गरे भनौँ? के भन्छ त्यसको नाम? फेरि नै
मृदुलाले प्रसादी लिएर आएछ।
लाइनमा लागेँ।
अनि नगर, त्यसो नगर, त्यसो नगर। अनि उयो, अनि फुलहरू चढाइदेऊ, पैसाहरू चढाइदेऊ। हो।
पहिले।
अनि अगरबत्ती बाल्यो?
अगरबत्ती
हो। कसले बालिदिनु भयो अगरबत्ती? हो।
थाहा छ, मेरो नि
प्रशंसाले कसरी गर्यो पूजा? कसरी गर्यो सुरुमा भन्न।
यो त म अघि खोज्दै थिएँ कि यसलाई। यो काका गयो, यसको उतो के भन्छ, पुरै त्यो।
अनि सुन न, कसरी गरिस् पूजा? राम्ररी गरिस्?
यो त स्कुलको बाहिर गएको थियो अरे।
हामी चाहिँ फेरि कहाँ हिँडेको? यिनीहरू स्कुल पुगेर आएर अनि फेरि जाँदैछ अहिले स्कुल नै, किनभने अब मैले पनि दर्शन गर्छु भनिरहेको थिएँ नि त, यिनीहरू चाहिँ आएछ। अब हामी चाहिँ फेरि स्कुल जाँदैछौँ। अनि त्यहाँबाट बजार जाने काम पनि छ नि त हाम्रो, त्यही भएर स्कुलको कस्तो हुँदैछ पूजा चाहिँ त्यहाँ जाँदैछ एक्लै एक्लै। रेन्सी, त्यहाँ कुकुर छ, देख्यौ? कुकुर। अलि ढिलो हुन्छ भनेर मात्रै प्रशंसालाई ल्याएको कि, न त प्रशंसाको चाहिँ काम चाहिँ थिएन। मृदुला र रेन्सीको मात्रै फेरि दाँत बनाउने काम थियो नि त। अनि माया लाग्यो के प्रशंसालाई, किनभने अस्ति पनि गएन नि त, होइन? त्यही भएर। घमण्डी केटी जाँदैछ हौ, महाको घमण्डी छ। त्यो सिटीमा बस। कहाँ हिँडेको? कहाँ हिँडेको? लेपटा स्कुल, दुई दुईपल्ट होइन? यहाँ पनि एउटा उयो स्कुल छ, बाल। यहाँ पनि सरस्वती पूजा हुँदैछ है। आज त बाटैभरि बच्चाहरू हिँडेको हिँडेको छ है, बच्चाहरूको मेला आज सरस्वती पूजामा। एउटा स्कुलदेखि अर्को स्कुल, अर्को स्कुलदेखि अर्को स्कुल, यहाँ प्रसादी खान हिँडेको सबैजना। यहाँ चाहिँ अहिले सिटी एकछिन रोकेको छ। यहाँ हाम्रो नहरको शिव मन्दिर हो यो। केटाकेटीहरू पुरै हिँडिरहेका छन्। यो जेसी बालको पूजा हुँदैछ यहाँ पनि। रेन्सी चाहिँ रिसाइरहेछ आज, उसले भनेकै हुनुपर्छ, के को लागि रिसाएको हो, मोबाइलकै लागि होला, होइन? चाहिँ नानीहरूको स्कुल यसरी गेटबाट यसरी डेकोरेसन गरेको रहेछ। पोहोर होइन, परारको साल चाहिँ आएको थिएँ म सरस्वती पूजामा। अनि यसपालि म्यामहरू। रेन्सीको मुड ठिक भयो?
ए त्यसलाई घर, ए घरमा होइन कि यसलाई स्कुलमै राख्नुपर्ने क्या।
अनि उसले डक्टरले पहिला के गरेछ, प्वाल गरेछ, निस्किहाल्छ भनेर। अनि निस्क्यो।
फोटो पनि। वाउ, म्यामहरूले हेर कति राम्रो बनाउनु भएको छ। खै रेन्सी?
हाम्रो एक्टिभिटीहरू छ।
यहाँ के यो ढलाई चाहिँ पछि गरेको तपाईँले?
अस्ति त गरेको।
यो चाहिँ नानीहरूको स्कुलको एरिया। यो भित्र त ठुलै रहेछ नि, म त सानै जस्तो लागेको थियो, यहीँ भनेको होइन।
क्लासरुम बन्द गरेको भनेको यहाँबाट हो। 1, 2, 3 गरेर 4, 5, 3 हुन्छ अनि 4, 5 हुन्छ।
चाहिँ सेन्ट्रल मलको पछाडिको भाग हो। ए नानीहरू चाहिँ सेन्ट्रल मल घुम्ने भनेर आज चाहिँ भिडभाडै छ है सेन्ट्रल मल पनि।
तपाईँ जाऊँ न।
ए रेन्सी सेन्ट्रल मल घुम्ने अरे,
सेन्टर मल।
पछाडिको भाग। चलो।
मम्मी, मोजा सिधा किनिदिनु ल। मम्मी, काटिदिनु।
मोजा हेर्दैछ रेन्सीले, ग्लोभ्स कति राम्रो है।
आज सरस्वती पूजाको दिन सेन्ट्रल मल चाहिँ पुरै विद्यार्थीहरूले नै भरिएको रहेछ। यति साह्रो भिड थियो कि पुरै विद्यार्थी नै विद्यार्थी मात्रै। सबै स्कुलमा आज पूजा भएको नि त, त्यही भएर छुट्टी भएकोले नानीहरू सबै यता घुम्न आएको रहेछ क्या। म चाहिँ नानीहरूलाई लिएर गएको नि त। यति साह्रो अलिअलि त थियो, अब डाउट भिड हुन्छ भनेर, यति साह्रो हुन्छ भनेर चाहिँ सोचेकै थिएन के। त्यहाँ त खुट्टा टेक्ने ठाउँ थिएन। आज चाहिँ सेन्ट्रल मलमा यति साह्रो भिड।
हिँड हिँड।
सो हामी पनि सेन्ट्रल मलबाट निस्केर यिनीहरूले आइसक्रिम खान्छु भन्यो, अनि आइसक्रिम किनिदिएर अब चाहिँ फर्केको घर साथीहरू। सो यहाँसम्म हेरिदिनु भएकोमा धन्यवाद छ। मेरो भिडियोलाई हेर्दै गर्नुहोला र लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब पनि गरिदिँदै गर्नुहोला साथीहरू भन्दै आजको लागि यति नै। फेरि अर्को भ्लग लिएर आउने नै छु। See you, bye bye साथीहरू।